रङ्गीन कुवामा डुब्दैमा कुनै पनि स्याल शेर हुँदैन। बेलुका त्यस बापत मेरो हातमा हतकडी राख्छ भने पनि कोही बात छैन, म पिठ्यौँ फर्काएर थुन्सेमा बिरालो जति थुन्नुहुन्छ नि भरे म्याउ गरेरै छाड्छ। सत्य भनेको सूर्य हो, सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन साथी हो। खजुदार I to I contact गरेर मैले सामाजिक न्यायको पक्षमा बोल्नेछु। भएपछि भुइँया काट्छ काट्छ जब सब आज हजुरसँग मेरो भेट हुँदैछ आँखामा
पनि म दाईको शरणमा परेँ, दाईलाई केही भयो भने म जान पनि दिन तयार छु।
धन्यवाद साथीहरू। अब टेकुमा त्यो दृश्य हेर्नु। अब स्याललाई दशा लाग्यो भने सहर पस्छ, अब जेनरललाई दशा लाग्यो भने टेकु पस्नुहुन्छ भनेर त म भन्दिनँ। आफ्नो धर्मपत्नी जो चरित्रवान हुनुहुन्छ, पवित्र गङ्गा जस्तै हुनुहुन्छ, मालाजीलाई स्वीकार्नुहोस्, तपाईँले उहाँलाई मिलाएर राख्नुहोस्।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
होइन, त्यसले दिनुपर्ने के के हो कसो होइन, कति छ सम्पत्ति त्यसले दिनुपर्छ। अब अर्काले राखेको पनि बिहे गरेर लगेको पनि उसले ल्याइसकेपछि आफूले मर्यादा अनुसार जे जति सम्पत्ति छ दिनुपर्छ, राख्नुपर्छ। यसरी बिजोग पार्न पाइँदैन, नागरिकता पनि बनाउनुपर्छ। अब बस्नै मन लागेन भने बसेन, तर त्यसले यसरी दुःख दिएर राख्न पाउँदैन।
उहाँले त मलाई सिर्फ पतिको माया भए हुन्छ, मलाई पतिको माया चाहिन्छ, पति चाहिन्छ भन्नुहुन्छ, यो भनाइलाई कसरी लिनुहुन्छ?
उसले त होइन, मायाले मात्रै थाम्दैन नि त, मायाले मात्रै थाम्दैन।
हजुर,
आफूले बस्नु पर्यो, खानु पर्यो, यी बिचरा भाडा तिर्नु पर्यो होइन। बसेपछि अब एउटा छोरो त बाहिर गइरहेछ, एउटा यहीँ छ, अनि त्यो पछिसम्मको व्यवहार हेर्नुपर्छ नि त भोलि गएर।
हामी यही भन्न चाहन्छौँ जज साहब, हेम खत्री सर, तपाईँलाई आज पनि सायद तपाईँसँग एकछिनपछि मेरो त्यहाँ झम्का भेट हुन्छ, अनि त्यसपछि घम्साघम्सी पनि हुनसक्छ। एकछिनपछि एसपी कार्यालय, एसएसपी कार्यालय टेकुमा हाम्रो भेट हुँदैछ, सम्भवतः म गिरफ्तार हुन पनि सक्छु। त्यो अगाडि म के भन्न चाहन्छु भने, मेरो गिरफ्तारी अगाडि म के भन्न चाहन्छु भने, एसपी साहब, आमा यति एकदमै एउटा पितृ भइसकेको यति इमान्दार घरबेटी आमाले कहिल्यै असत्य बोल्नुहुन्न। उहाँको बाणी भनेको ढुङ्गाको अक्षर जस्तो हो। अब स्याललाई दशा लाग्यो भने सहर पस्छ, अब जेनरललाई दशा लाग्यो भने टेकु पस्नुहुन्छ भनेर त म भन्दिनँ, तर त्यो तपाईँलाई प्रत्युत्पादक हुन सक्छ जज साहब। पहरामा हानेको ढुङ्गो फर्केर आफ्नै अपराधी खप्पर फुट्न पनि सक्छ, यो बुमर्याङ हुन सक्छ, कहीँ पे नजर कहीँ पे निशाना हुन सक्छ। म अहिले पनि भन्न चाहन्छु, आफ्नो धर्मपत्नी जो चरित्रवान हुनुहुन्छ, पवित्र गङ्गा जस्तै हुनुहुन्छ, मालाजीलाई स्वीकार्नुहोस्, तपाईँले उहाँलाई मिलाएर राख्नुहोस्, उहाँको एउटा स्त्री आफ्नो पत्नीको अधिकार दिनुहोस्। मेरो एउटा गाउँले बहिनीलाई मैले योभन्दा बढी न्याय दिन केही पनि सक्दिनँ र म यही भन्न चाहन्छु। बाँकी मालाजीसँग कुराकानी गरौँ।
यतिखेर अब माला दिदी के भन्न
त्यो भुइँचालोमा समेत हामीलाई थाहा थिएन मम्मी, त्यो उहाँको बुढी रहेछ बच्चा रहेछ, उहाँलाई थाहा थिएन।
थाहा थिएन, थाहा थिएन, उसैको होला भन्यो हामी त।
सँगै बस्थ्यो नि अब हेर्नु भएन, रात पनि यहीँ, रात पनि यहीँ, दिउँसो पनि यहीँ, दिनभरि यहीँ, दिनभरि यहीँ बस्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो।
यता हेरिदिनु होला।
मलाई त 2 वर्ष त थाहा भएको उहाँको बुढी रहेछ, बच्चा रहेछ, घर रहेछ भनेर।
सुरुमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि उहाँको घरमा बच्चा रहेछन्, बुढी रहेछन्? कुन के झगडाको कारणले थाहा पाउनुभयो अथवा कुनै अन्य कारण थियो?
सरिता माता,
होइन, एउटा कागजमा फोन नम्बर थियो, अनि फोन नम्बर हुँदा हाम्रो बगलमा भाडामा बस्ने, हामी सबै यहाँ भाडामा
हजुर,
म इन्टरभ्यू लिँदैछु,
बस्ने मान्छे सबै मिल्छौँ। अनि भाडामा बस्ने बुवालाई मैले दिएँ, जाजरकोटको हुनुहुन्थ्यो।
इन्टरभ्यू लिँदैछु।
अनि दिँदाखेरि उहाँले फोन गर्दा यो त भैँसेपाटी हो, त तपाईँ को बोलेको नानी? त म एम खत्रीको छोरी भन्दा म झसङ्ग भएको, म तर पनि नपत्याएको। जब उहाँलाई पत्ता लगाउँदै गएको त भैँसेपाटीमा छोरी पनि रहेछ बुढी पनि रहेछ भनेर पत्ता लाग्यो। पत्ता लागेपछि अब तपाईँको बुढीलाई म कुरा गर्छु भनेर भन्दाखेरि न त गर्न गएस् भने तँलाई मारिदिन्छु, जहिले पनि मलाई एउटा पेस्तोलको धम्की दिने, जहिले पनि एउटा पेस्तोलको धम्की दिनुहुन्थ्यो उहाँले।
गाई प्राणी जस्तो
अनि घरबाट निस्किनै नदिने, अनि पेस्तोलको धम्की दिने। अनि मैले उहाँको बुढीसँग कुरा गरेन। जब असोज 15 गते निस्किसकेपछि अनि म उहाँको बुढीसँग भेटेर र छोरीसँग भेटेर कुरा गरेको।
के भन्नुभयो त त्यसरी भेट्दा?
उहाँको बुढीहरूलाई छोरीहरूलाई सबै थाहा छ, सबै यो कुरा थाहा छ।
उहाँ चाहिँ यतिखेर कहाँ बस्नुहुन्छ त्यो थाहा छ तपाईँलाई?
भैँसेपाटीमा बस्नुहुन्छ।
उहाँको छोरी कति क्लासमा पढ्नुहुन्छ?
डाक्टरी पढाएर अहिले घरमा पालेर राख्नुभएछ छोरीलाई।
यतिखेर जस्तै अब जज साहब हराइसकेपछि चाहिँ तपाईँले उहाँको पूर्व पहिलेको श्रीमतीलाई सम्पर्क गर्नु भएन, उहाँ चाहिँ तपाईँको सम्पर्कमा?
गरेको नि अब सुनहरू सबै लगिदिनु भयो, पैसाहरू सबै 8 लाख रुपियाँ त छोरीको बिहेमा मलाई त थाहा थिएन नि, छोरी जन्माउनु भएको थियो, मेरै छोरा विदेशमा गएर कमाएर ल्याउँछ अनि मेरो छोरीको बिहे गर्छु भनेर मैले सोचेको थिएँ। मेरो छोरा एउटा ब्ल्याङ्केट पनि जिउमा हाल्न किनेन, एउटा ओछाउनको लागि ताना पनि किनेर ओछाएको थिएन। मेरो छोरालाई राम्रो देश चाहना थियो मम्मी जानको लागि। जुन मेरो छोराको यत्रो दुःख गरेको 8 लाख रुपियाँ लगिदिनु भयो छोरीको बिहेमा, त्यो पनि दिनु भएन।
फेरि मालाजीको अलिकति म पारिवारिक, आज नयाँ साथी नितान्त पहिलो भिडियो पनि खिच्दै हुनुहुन्छ, तपाईँहरूको इन्फर्मेसनको लागि छोटकरीमा भन्छु। उहाँको परिवार, हजुर एकैछिन बस्नुहोस्, यो सिद्धिन लाग्यो।
हजुर दाइ के हो?
उहाँको परिवार भनेको निजगढको असाध्यै सम्भ्रान्त खानदानी, हामी पनि त्यहाँको धनी परिवारमै पर्छौँ, तर हामीभन्दा पनि महाधनाढ्य, मिलहरू, ट्र्याक्टरहरू, एकदमै प्रतिष्ठित परिवार, अति चरित्रवान। त्यहाँ घुम्टोमा बस्नुहुन्थ्यो। 15 वर्षकै उमेरमा त्यहाँ बिहा भयो उहाँको। विवाह भइसकेपछि अब मैले त बच्चैमा उहाँहरूलाई देखेको, मभन्दा अलिकति सिनियर दिदीहरू हो उहाँ गाउँको, हामी आदर गर्थ्यौँ। त्यहाँ नगिना साउ भन्ने बित्तिकै निजगढमा नचिन्ने मान्छे कोही पनि छैन। उहाँको ठुलो बा, उहाँको बुवा रहस्यमय तरिकाले द्वन्द्वकालमा मारिनुभयो। त्यो सुन्दा उहाँको मुटुको भक्कानो पनि छुट्छ, त्यसकारण त्यो घटनामा धेरै घाउ कोट्याउन चाहन्न। अनि त्यहाँ उहाँहरूको अहिले त व्यापार व्यवसाय चौपट भयो, हरिबिजोग भएको छ, सायद भाडा पनि कसरी तिरिरहनु भएको छ मलाई थाहा छैन। उहाँलाई चन्दै उठाएर पनि हामी तिर्दिन तयार छौँ। एउटा अबला चेलीको हरिबिजोग नहोस् भन्ने हाम्रो मान्यता हो। र उहाँको चाहिँ कस्तो भने दिएर खाने परिवार हो गाउँमा पनि। अनि 15 वर्षमा उहाँको बिहा भइसकेपछि यहाँ यता भीमसेन गोलामा उहाँले पसल राख्न थाल्नु भएछ। अनि त्यहाँ राखिसकेपछि त्यो तत्कालीन मेजर साहब अर्थात् हेम खत्रीज्यू त्यहाँ आउनुभयो, उहाँसँग लट्ठिनुभयो, एउटा मोहनी मन्त्र जस्तै भयो, जादु चल्यो उहाँमाथि। र त्यसपछि अब पेलपाल जेलजाल ठेलठाल भयो, अनेक हिसाबले उहाँले प्रभावमा पारेर बिहाबारी पनि भएछ। मङ्गलसूत्र अनि यो गहना, यो सिन्दुर उहाँले हेम खत्रीज्यूकै नाममा लगाएको कुरो बताउनुहुन्छ, फोटोहरू पनि छन्। आमा स्वयंले भनिसक्नु भएको छ 71 सालपछिको घटना त कदेखि ज्ञसम्म अद्योपान्त शिरदेखि पाउसम्म उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु कि सत्य भनेको सूर्य हो, सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन साथी हो। थुन्सेमा बिरालो जति थुन्नुहुन्छ नि भरे म्याउ गरेरै छाड्छ। रङ्गीन कुवामा डुब्दैमा कुनै पनि स्याल शेर हुँदैन। बेलुका भएपछि भुइँया काट्छ काट्छ। जब सब आज हजुरसँग मेरो भेट हुँदैछ, आँखामा आँखा जुदाएर I to I contact गरेर मैले सामाजिक न्यायको पक्षमा बोल्नेछु। त्यस बापत मेरो हातमा हतकडी राख्छ भने पनि कोही बात छैन, म पिठ्यौँ फर्काएर पछि हट्दिनँ। Thank you. बाँकी कुरा आशा गरौँ।
दिदी चाहिँ के भन्न चाहनुहुन्छ माला दिदी चाहिँ?
म भन्छु जे उहाँले जे गर्नुभएछ एकदम गलत गर्नुभएछ। हकिकत भनेको कहिले छुप्दैन, हो कि नामा?
उहाँ भन्नाले म कि उहाँले?
हकिकत कहिले छुप्न सक्दैन। उहाँ जब उहाँ टेकुमा दिनुभएको छ नि निवेदन, उहाँ पुलिसले यहाँ आएर छानबिन गरोस्, सरजमिन गरोस्, यो कुरा सत्य हो कि होइन, हो कि नि मम्मी?
जस्तै अब एकछिनमा पुण्य गौतम टेकु जाँदै हुनुहुन्छ, पुण्य गौतमसँग तपाईँ जानुहुन्छ कि जानुहुन्न? टेकुमा सम्भवतः तपाईँको श्रीमान पनि आउन सक्नुहुन्छ त्यहाँ।
जान्छु, किन जान्दैन, जान्छु, म जान्छु, म त जान्छु। म उहाँको म एउटा मलाई कसैले सपोर्ट गर्न नभयो भने म दाईको शरणमा परेँ, दाईलाई केही भयो भने म जान पनि दिन तयार छु, म त्यस्तो छ।
साथीहरूलाई एउटा इन्फर्मेसन गरौँ। पूर्व प्रधानमन्त्री एकजना, म नाम भन्दिनँ किनभने सेक्रेसी हुनुपर्छ, फेरि बढी मिडियाबाजी हुन्छ। एकजना पूर्व प्रधानमन्त्री जो असाध्यै चरित्रवान हुनुहुन्छ, नेकपाकै नेता हुनुहुन्छ, उहाँको पनि ध्यानाकर्षण भएको छ। उहाँले पनि यो विषयमा मसँग टेलिफोनमा बुझ्नु भएको छ। एकजना पूर्व जर्नेलले र मैले सुनेसम्म रुक्माङ्गद कटुवालको पनि ध्यानाकर्षण भएको छ र यो विषयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि ध्यान दिनुभएको छ। वरिष्ठ अधिवक्ता सर्वोच्चको पूर्णबहादुर कार्कीजीले पनि ध्यान दिनुभएको छ र केही मधेसी मूलका, उहाँ मधेसी मूलको पनि हुनुहुन्छ, सांसद मन्त्रीहरूले पनि यो विषयमा ध्यानाकर्षण गर्नुभएको हुनाले यो राष्ट्रिय इस्यु बनेको छ। यहाँ तपाईँका कोही आउनुभयो सांसद मन्त्री कोही त्यो स्तरको मान्छे?
मेरो घरमा त आउनु
अस्ति को आउनुभयो भन्नुहुन्थ्यो नि सांसदको?
के नाम मलाई थाहा, नाम आउँदैन।
हजुर, नेतै आउनुभयो नि त।
अनि त
के भन्नुभयो?
के भन्नुभयो, हामी तपाईँको इन्साफ दिलाएर छोड्छौँ, तपाईँ यस्तो सोचाउनुहुन्छ, तपाईँले यस्तो धोका दिएर जानुभएको छ, हामी जसरी पनि तपाईँको हक र अधिकार हामी दिलाउँछौँ।
ल साथीहरू, एनी क्वेसन भयो?
ल आज हामीले आजको यो अन्तर्वार्ताको
कस्तो मम्मी फोटा मान्छे रहेछ हेर्नु त, उहाँ दाइले सपोर्ट गर्नुभयो, उहाँ दाइको माथि
यहाँ त भलो गर्नेको कुनै गुणले गुण खान्छ, म तला खान्छु भने जस्तो।
कहिलेदेखि छोड्नु भयो के भन्नुभयो उहाँले?
घुइँचालोमा मम्मी कतै जानु सँगै
कहिलेदेखि छोड्नु भयो भन्छ।
ल
सुत्नु।
धन्यवाद। ल हस्।
धन्यवाद साथीहरू। अब टेकुमा त्यो दृश्य हेर्नु।
भेटौँ।
हुन्छ।